तिर्न बुझाउन कसैलाई गाली-बेइज्जती गरेको, अन्याय गरेको हामी मध्ये पनि हुन सक्छौँ। छौँ भने हामी धोइ पखाली गरेर मजाले धोइ पखालेर मन छाएर पातीको फुर्कोले मन छाएर पवित्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु होला। आफू कानुनको विद्यार्थी र वकिल, म अधिवक्ता भएको हुनाले मैले सुर्खेतमा वकालत गर्छु। म आफै कानुनको विद्यार्थी भएको हुनाले मैले केही कुरा कानुनको सन्दर्भमा तपाईँहरूलाई यहाँ अलिक बुझ्न बुझाउन खोजिरहेको छु। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा अहिले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा मिडियामा एकदम मिडिया ट्रायल भइरहेको अवस्था छ। हिजो लगातार 30-40 वर्षदेखि लगातार शासन गरेर जनताको चाहिँ रगत पसिना शोषण गरिरहेका पुराना दलहरूले अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भारी मत 182 सिट ल्याएर चाहिँ राष्ट्रिय सरकार बनाउँदै गर्दा हामीमाथि काहीँ न काहीँ के भइरहेको छ त, हिजो बानी परेकाहरू, हिजो काहीँ न काहीँ मिलाएर आफ्ना मान्छे सेटल गरेर त्यहाँबाट खाने बानी परेकाहरू, हिजो आनी बानी बिग्रेकाहरू, हिजो राजनीतिक दलको नाममा पार्टीको आवरणमा आफ्ना मान्छे सेक्योर गरेर पार्टी राजनीतिबाट आफ्नो रोजीरोटी सेक्योर गर्ने हाम्रै दाजुभाइहरूले हामीमाथि काहीँ न काहीँ के गरेका छन् भने यो मिडियाबाट मिडिया ट्रायल गरेको अवस्था छ। यति बेला यहाँहरूलाई म के भन्न चाहन्छु भने साइबर क्राइम हुन्छ। यहाँहरू फेसबुकमा, वाट्सएप, ट्विटर, कुनै पनि चाहिँ आफ्नो सामाजिक सञ्जालमा कुनै पनि लाइक गर्दा, कमेन्ट गर्दा एकदम सुरक्षित भएर आफ्नो औँला त्यहाँ जान्छ कि भनेर एकदम सावधान हुनुहोला। कुनै पनि कुरा वास्तविक नबुझेर त्यहाँ क्लिक नगर्नुहोला, त्यसमा लाइक कमेन्ट नगर्नुहोला। त्यति बेला हामीलाई के हुनेवाला छ त भने अब मिडिया भनेको एकदम जेन्युन भइसकेको छ। मिडियाबाट हामीलाई धेरै खतरा पनि छ, धेरै फाइदा छ। प्रयोग गर्न जाने भने बेसरी फाइदा छ, प्रयोग गर्न नजाने खण्डमा हामीलाई एकदम समस्या पनि छ। साथसाथै तपाईँहरूलाई मैले अर्को के पनि भन्न चाहेँ भने हामीमाथि काहीँ न काहीँ झुट्टा आरोपहरू लगाउने, अब भारी मतले विजय भएको सरकार छ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै पुराना पार्टी लगायत सम्पूर्ण आम जनमानसको के छ त भने प्रवेश गर्ने लहर छ र राष्ट्रिय स्वतन्त्र पार्टीको उभार छ। यो अवस्थालाई ब्लकेट गर्न रोक्नको लागि उहाँहरूले विभिन्न किसिमका ट्रायल गरिरहनु भएको छ। कसैको भन्नमा नलाग्नु होला। अहिले बालेन आयो, अघि हाम्रो माननीयज्यूको उम्मेदवारज्यूले भन्नुभयो, उहाँले के भन्नुभयो भने अहिले बालेनमाथि प्रहार छ, जो कि उहाँले हिजोको दूषित सत्ता सञ्चालन गरेर झापामा लगातार शासन गरेका केपी ओलीलाई उहाँले 56,000 भोट हराउनु भयो। त्यसो भए त्यहाँका जनताले, त्यहाँ झापाका जनता अनपढ छन्, झापाका जनता केपी ओलीलाई चिन्दैनन्, झापाका जनता बालेनलाई चिन्दैनन्, चिनेरै 56,000 भोट हाल्नु। हामीले यति पनि बुझ्न जरुरी छ। त्यस्तो चाहिँ भारी मत ल्याएर विजयी भएको हाम्रो अहिले पार्टीको वरिष्ठ नेता प्रधानमन्त्रीलाई के भने गाँजा खान्छ भन्छ, कोही के भन्छन् यो मुढेबलको छ भन्छ, कोही विदेशीको दलाल हो भन्छ। हामीमाथि त्यस्ता किसिमको प्रहार भइरहेको छ। तपाईँहरू एकदम बुझ्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरूले पार्टीका विधान, कानुन, अहिलेको प्रणाली के हो, वडा स्थानीय कानुन के हो, यो कसरी चल्दै गइरहेको छ भन्ने विषयमा भयङ्कर बुझ्नुपर्ने जरुरी छ। हामी सामान्य बुझाइले, सामान्य पढाइले, सामान्य अनुसन्धानले, सामान्य अध्ययनले पार्टीमा कमिटीमा उभिएर अथवा हामी यस्तै भेला भएर मात्रै अब समाज विकास हुनेवाला छैन। हामी परिवर्तन चाहन्छौँ र हाम्रा सोच, मन, दिल, दिमागहरू पनि अब परिवर्तन हुन जरुरी छ। त्यसैले हामी यहाँ उभिएका छौँ र उभिरहनेछौँ। यति भन्दै गर्दा म फेरि पनि एउटा तपाईँहरूलाई अर्को कुरा भन्न चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय किन भयो? यो त प्रश्नको कुरा हो नि। हामी 1-2 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेको 4 वर्ष भएको छैन, तर देशमा 2/3 भोट ल्याएर सरकार हाँकिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। किन भयो यो? किन जन्मिनु पर्यो त राष्ट्रिय स्वतन्त्र पार्टी भने हिजोका राजनीतिक पार्टीहरूले राजनीतिक पार्टीको प्रयोग गरेर त्यो पार्टीको आवरणमा भ्रष्टाचार गर्ने, जनतामाथि शासन लाद्ने, जनतालाई क्रूर अमानवीय व्यवहार गर्ने, जनतालाई कहिले पनि जनताका हक अधिकारहरू सुरक्षित नहुने, जनताका छातीमाथि बुट बजार्ने गरेपछि त्यसको विरुद्धमा भ्रष्टाचार, कुशासन, यो व्यक्तित्व विसङ्गतिको विरुद्धमा जो उभिएको पार्टी, जन्मिएको पार्टी हो। त्यसैले यो पार्टीको लय अर्कै छ, यो पार्टीको विधान अर्कै छ, यो पार्टीको सोच दृष्टिकोण अर्कै छ, हामी हिँड्ने बाटो अर्कै छ। अब हामी हिजोकै बाटोमा हिजै त्यही हाम्रा अहिले वडा कमिटीहरू, हाम्रा वडा कमिटी त हिजोकै तरिकाका कमिटी गठन हो, तर गर्ने काम चाहिँ टोटली फरक छ। हामी त्यही गऱ्यौँ भने त्यही हुन्छ, त्यही हुने भए किन नयाँ हुने, त्यही गर्ने भए किन राष्ट्र बनाउने, नभए नि हुन्छ। फेरि हिजो मात्रै हाम्रो पार्टी सभापतिले भन्नुभयो केही पद, लाभ, स्वार्थ केही पुरानै तरिकाले गर्ने मा आउनु भएको छ भने जस्तो आउनु भएको थियो त्यस्तै गए पनि हुन्छ, घाटा छैन भन्नुभएको छ। अर्को कुरा के भन्नुभएको छ भने अहिले पुरानो पार्टीहरूले हाम्रो पार्टीमाथि त्यहाँका ती चतुरहरू, चण्डालहरूलाई पार्टीमा प्रवेश गराएर हाम्रै पार्टीमा भयो जस्तो गरेर हाम्रै पार्टीको बदनाम गर्ने अभ्यास पनि भइरहेछ। पार्टी प्रवेश धमाधम भइरहेछ। यहाँ मध्येबाट काहीँ न काहीँ फेरि समस्या पनि छ, छिर्नेमा फेरि कसरी छिर्यो, इन्टेन्सन के थियो भन्ने छ। त्यसैले हामीले मनको मैलो मनदेखि, दिलदेखि, दिमागदेखि र हाम्रा हिजोका कहीँ कतै बेरुजु तिर्न बुझाउन कसैलाई गाली बेइज्जती गरेको, अन्याय गरेका हामी मध्ये पनि हुन सक्छौँ। छौँ भने हामी धोइ पखाली गरेर मजाले धोइ पखाली मन छाएर पातीको फुर्कोले मन छाएर पवित्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु होला र गर्न पनि जरुरी छ।